नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले हामी यो धरान 14 र धरान 15 मा पर्ने झण्डा पार्कमा आएका छौँ। तपाईँलाई यो मेन गेट देखिहाल्नुभयो र यसमा लेखिएको केही उयोहरू छ। यसमा लेखिएको छ झण्डा पार्क उद्घाटन कार्यक्रम धरान उपनगरपालिका वडा नम्बर 14 र 15 वडामा झण्डा पार्क निर्माणको नगर प्रमुख हर्कराज साम्पाङ तथा उपप्रमुख आइन्द्र विक्रम बेगा जिल दुईजनाले गर्नुभएको रहेछ र उहाँहरूले चाहिँ यो गर्नुभएको चाहिँ जिउबाट मिति 2081 असार 22 गते मङ्गलबारका दिन उद्घाटन सुसम्पन्न भयो। उहाँहरूले यो यसमा गर्नुभएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र यसमा भित्र जाँदै गर्दाखेरि यहाँ हरियो परियो पौधाहरू होइन यसरी छ। अहिले यो बेला यस्तो हिउँदको बेला यसरी यो बोट बिरुवा बुट्यानहरू उम्रिनु भनेको पनि ठुलो कुरा हो। हामी देख्न सक्छौँ यता यो बुट्यानहरू उम्रिरहेको छ र यसो हरियो परियो छ। यता यसो रमाइलो एउटा बस्ने ठाउँ यो। र यहाँ हाम्रो अरू अरू रुख बिरुवा उम्रिरहेको छ। यसरी केरा हुन्छ, यो अरूको बोट हो, अरूको ठाउँ हो र अरू अरू छ। यसमा एक रमाइलो गर्नु र एउटा धरानको लगभग आधी धरान हेर्नु लागि चाहिँ हामीले यहाँ आएर देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँदेखि आधी धरान यहाँ बस्ने ठाउँहरू हाम्रो यस्तो छ। तपाईँ पनि घुम्न आउनु होला। यो 14 र 15 ठ्याक्कै निरान बस्ती ठाड हो र 14 नम्बर पिण्डेश्वरदेखि मुनि पर्छ यो। तपाईँहरूलाई झण्डा पार्क भन्दा सबैले बुझिहाल्नुहुन्छ। धरान देख्न सक्छौँ यसरी अहिले ठ्याक्कै देखिन्छ। यो अहिले हाम्रो हावा पनि आएको छ, तर चाहिँ हावा आउँदाखेरि चाहिँ यसमा चाहिँ यो क्लियर भएको हुनाले हामी प्रत्यक्ष देख्न सक्छौँ। र तपाईँहरूले यहाँ होटलहरू पनि छ, यसो नास्ता गर्नु लागि चाहिँ बसी खान्छ। यहाँ घुम्नु आउनु तपाईँको फ्यामिलीसँग होइन, यसरी घुम्न आउनु सक्नुहुन्छ। र यहाँ निकै तरिकाको बोट बिरुवाहरू, अब मैले पनि सुनेको पारिजात भनेर फुल सुनेको, तर पारिजातको बोट बिरुवा यहाँ छ। पारिजात यो फुल होइन। अब यसलाई पछि डेकोरेसन मजाले गरेपछि यो नीलकाँडाहरू मजाले यसलाई उम्रिने हुन्छ। र हाम्रो यताबाट तल पानमार देउराली पनि देख्न सक्छौँ। र यहाँ हाम्रो बोट बिरुवा लगाइएको छ, भर्खर भर्खर लगाइएको हो होइन। यो पनि पार्क पनि भर्खरै बनेको। यो पार्क पछि यो यदि हरियाली बनेपछि यो बुट्यानहरू अलिक ठुलो हुन्छन् यिनीहरू होइन। बुट्यानहरू ठुलो हुन्छन्, ठुलो भएपछि हाम्रो यहाँ अलिकति निकै झाडी जस्तो हुन्छ र त्यसमा चाहिँ अब शीतल ताप्नु लागि चाहिँ हामी कतैबाट पनि आउनु सक्छौँ यसरी। र यहाँ उयो हाम्रो धरानको सहर एउटा सफा सुन्दर सहरको लागि चाहिँ अब बाल्टी पनि राखिएको छ यसरी फोहोर गर्दाखेरि नफ्याँक्नु भनेर। र लगायतका चिजहरू। नागाचक्पा भनेको छ, नागोचक्पा के हो यो नागाचक्पा भनेको? यो चाहिँ एउटा नरिवलको जस्तै रहेछ है। यो पनि यसको नाम चाहिँ आज मैले सुनेको, तर यो बुट्यानहरू देखेको थिएँ। अनि हाम्रो शौचालयहरू पनि यहाँ एकदम राम्रो तरिकाको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो साबुन अनि पानी पनि रहेछ होइन, साबुन पानी पनि रहेछ, लगायतका टोइलेटहरू बाथरुमहरू पनि छ। यसमा मजाले खुल्ला होइन यसरी गरिएको छ। उयो पानी हामीले दिसा पिसाब गरेपछि त्यो फ्लस दबाएपछि पानी बाहिर गर्छ, यसरी गरिएको छ। तपाईँहरूले यो नयाँ देखेको छ होइन, अनि यसरी निकै प्रगति हो यो पार्कमा। अब यहाँ चाहिँ अलिकति पानी पुगेन छ, यो चाहिँ अब अलिकति यसलाई हरियो परियो बनाउनु पर्ने हुन्छ। यहाँको सम्बन्धित मान्छेहरूले यो गरि नै हाल्छन्। अब सधैँ पानी नहोला त्यही पनि गर्छन् समटाइम। र यता चाहिँ हरियो छ हाम्रो देख्न सकिन्छौँ। र यहाँबाट अघि मैले भनिगएँ हाम्रो सिटी एरियाहरू यहाँबाट प्रत्यक्ष देखिन्छ। 15 यो डाँडादेखि तल 15 यही डाँडादेखि माथि 14 पर्छ माथि 14। र हामी तल निरान बस्तीबाट ठाडो पनि आउन सक्छौँ यसरी घुम्नेहरू। अनि अहिले चाहिँ अब दुबो मर्छ भन्नु लागि चाहिँ होला, यो दुबोमा नबसिदिनु होला भनेर लेखिएको छ। यो टिकट तपाईँले देख्नुभयो होला, धरान उपनगरपालिका नगर कार्यालय धरान सुनसरी यति यति नम्बर प्रवेश पार्क प्रवेश शुल्क भनेको छ 15 भनेको छ होइन। यसमा तपाईँहरू देख्नुहुन्छ। हामीसँग क्यास नभएको व्यक्तिहरू हुन्छ भने हामीसँग क्युआर पनि रहेछ, हुन्छ। यो अब व्यक्तिगत हो, त्यही पनि उहाँहरूले त्यसबाट निकालेर त्यसमा ट्रान्सफर गर्नुहुन्छ। तपाईँहरू यहाँ यदि पैसा नभइकन आउनुभयो भने मोबाइल छ भने क्युआर पनि गर्नु सक्नुहुन्छ।
र यसरी हामी घुम्दै आउँदाखेरि यहाँ पनि देख्न सक्छौँ है, यसरी रमाइलोपन। अब अहिले गर्मी सिजन, यहाँबाट बस्दाखेरि अब 4 बजी पछाडि तपाईँको अहिले हामीसँग 3 बजेको अवस्था, 4 बजे पछाडि यहाँ एकदम तलबाट प्रत्यक्ष शीतल हावा आउने भएको हुनाले यो ठाउँमा घुम्न आउनु रमाइलो छ। तपाईँहरू जगिङ गर्दै आउँदा पनि यता आउँदाखेरि रमाइलो देखिन्छ। अनि अरू बेला पनि मैले तपाईँहरूलाई यो ठाउँ देखाएकै हो, झन्डा पार्क होइन। अहिले चाहिँ हावाले बेटारिएछ यो झन्डा चाहिँ मैले देखाएकै तपाईँहरूलाई। यहाँ चाहिँ मैले मेन देखाउनु कारण चाहिँ के भन्दाखेरि अहिले यो झन्डा पार्कमा यहाँ टिकट सिस्टम भएको छ। टिकट सिस्टममा हाम्रो 15 रुपियाँ नेपाली पैसा 15 रुपियाँ टिकट सिस्टम भएको छ। यसमा चाहिँ टिकट सिस्टम लिनुको कारण चाहिँ पहिलोपल्ट टिकट सिस्टम लिएपछि नगरको लागि चाहिँ आर्थिकको काम गर्छ भने लगायतका यहाँ राति बत्ती बल्छ, बत्तीको बिल उठ्छ। यसरी यो शौचालय सफा राखेको छ, साबुन राखेको छ, पानी राखेको छ। यो पानीको लागि होइन र यताको रमाइलोको लागि, यताको मान्छेहरूको रमाइलो लागि यो बनिएको छ। त्यही भएर 15 रुपियाँ टिकट लिएको यहाँ। अब यहाँ अघि मैले तपाईँलाई भनिगएँ, यहाँ आएपछि मान्छेलाई पिसाब लाग्छ, दिशा लाग्छ, त्यसको लागि हामीलाई टोइलेट बाथरुम छँदैछ एउटा रमाइलो बस्नु लागि। अब यहाँ दोकानभन्दा दोकान पल्लोपट्टि छ र राति यो बिजुली बत्ती जति देख्नुभएको छ यो लाइट जस्तो यो सबै नै राति बल्छ। यहाँ राति मजाले बल्छ। यहाँ लाइटहरूको फोक्सहरू माथि। अब झन्डा अहिले हाम्रो यो बेरिएको हुनाले झन्डा देखाउन सकेन मैले। र यति भन्दै तपाईँहरू धरान 14 र धरान 15 को एउटा झन्डा पार्कमा आएर यहाँको भ्यूहरू रमाइलो देख्नु होला। तल चारकोसे झाडी, यो जुन यो बजारदेखि तल चारकोसे झाडीहरू देख्न सकिन्छ। एउटा हावा खाँदै एउटा प्रकृति सुन्दर नगरी धरान, दक्षिणमा सहर एरिया, त्यहाँदेखि सहरदेखि तल जङ्गल एरिया र पूर्वमा हेऱ्यो भने पाहाडको एरिया होइन। अनि जस्तैहरू यो विजयपुर हाम्रो डाँडा एउटा ऐतिहासिक एरियामा तपाईँहरू घुम्नु आउनुहोला भन्दै आजको लागि मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला र तपाईँलाई मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो, जय धरान।